हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ लेक्चरमा। अस्ति हामीहरूले पढेका थियौँ केही फर्मुलाहरू, त्यसमा बेस्ट केही क्वेसनहरू पनि गर्छौँ आज। फर्स्ट क्वेसन हेरौँ त, find the equation of plane passing through the point 1, 1, 0 and 3, -1, 1 and -1, 0, 2। योभन्दा पहिलाको लेक्चरमा मैले एउटा फर्मुला भनेका थिएँ, कुनै प्लेनको इक्वेसन के हुन्छ जब एउटा कुनै पासिङ पोइन्ट दिएको हुन्छ भने a x minus x one plus b y minus y one plus c z minus z one. त त्यस्तै यहाँ हेरौँ त, the equation of plane passing through the कुनै एउटा पोइन्ट लियौँ, त्यो पोइन्ट यो दिएको पोइन्टबाट पास हुने प्लेनको इक्वेसन के हुन्छ, a x minus x one plus b y minus y one plus c z minus zero. X one y one z वानको ठाउँमा के हाल्यौँ हामीले, 1 1 एन्ड 0। त्यही भएर यसलाई ए इक्वेसनलाई फेरि रिड्युस गरेर यसरी लेख्यौँ। अब अगाडि हेरौँ, अब यो जुन आएको इक्वेसन 1 हो त्यो के हो, प्लेनको इक्वेसन हो। कुनबाट पास हुँदा, 1, 1, 0बाट। अब यो प्लेनको इक्वेसन जब 1, 1, 0बाट पनि अनि 3, -1, 1बाट पनि र -1, 0, 2बाट पनि पास हुन्छ भने यो जुन इक्वेसन 1 हुन्छ त्यो के हुन्छ, 3, -1, 1बाट पनि पास हुनु पर्यो। त्यही भएर यो एक्स वाइ जेडको ठाउँमा के हाल्छौँ हामीले, यो 3, -1, 1 र फेरि एकचोटि अर्को इक्वेसनमा के लेख्छौँ, -1, 0, 2। यसरी गरेछौँ हामीले, बुझ्यो नि। यहाँबाट दुईवटा इक्वेसन आउँछ। अब योबाट आएको इक्वेसन कतिवटा भेरिएबल कन्टेन गर्छ, योबाट आएको इक्वेसन तिनवटा भेरिएबल कन्टेन गर्छ। अनि कतिवटा इक्वेसन आएको छ एबिसीको फर्ममा, एबिसीको फर्ममा हामीले दुईवटा इक्वेसन पाएका छौँ। अब दुईवटा इक्वेसन छ, तिनवटा भेरिएबल छ, त्यसलाई डाइरेक्टै सल्भ गर्न मिल्दैन। त्यही भएर यसमा हामीले के युज गरेका छौँ, यसमा हामीले क्रस मल्टिप्लिकेसन मेथड युज गरेका छौँ। यसमा हेर त, फर्स्ट इक्वेसनमा, इक्वेसन नम्बर 2मा ए बाई यसरी क्रस मल्टिप्लिकेसन बुझ्नु छ भने ए बाई तल के लेख्ने, बीको कोफिसिएन्ट मल्टिप्लाई इक्वेसन 3को सीको कोफिसिएन्टलाई मल्टिप्लाई गर्ने, -2 इन्टु 2 गऱ्यो भने के हुन्छ, -4 भयो। फेरि माइनस लेख्ने, अनि बीको कोफिसिएन्ट इक्वेसन 3को बीको कोफिसिएन्ट कति छ, -1, अनि इक्वेसन 2को सीको कोफिसिएन्ट कति छ, 1, त्यो दुइटैलाई मल्टिप्लाई गर्ने कति हुन्छ, -1। फर्मुलामा पनि -1 छ, माइनस छ, माइनस माइनस प्लस भयो त, त्यही भएर -4 प्लस 1 लेख्यौँ हामीले। अनि फेरि यहाँ हेर त, बीमा बी लेख्ने, इक्वल टु गरेर बी लेख्ने, डेनोमिनेटरमा के लेख्ने हामीले फेरि इक्वेसन 3को ए को कोफिसिएन्ट टाइम्स इक्वेसन 2को सी को कोफिसिएन्टलाई मल्टिप्लाई गर्ने। त -2 इन्टु सीको कोफिसिएन्ट के छ, 1 छ भने -2 इन्टु 1 गऱ्यो भने -2 भयो। फेरि फर्मुलामा भएको माइनसले माइनस हाल्ने, त्यहाँ 2 -2 माइनस लेख्ने, अनि फेरि ए को कोफिसिएन्ट लेख, ए को कोफिसिएन्ट इक्वेसन 2 को ए को कोफिसिएन्ट के हो, 2 हो, अनि इक्वेसन 3 को सी को कोफिसिएन्ट के हो, 2 हो, त 2 इन्टु 2 4 भयो। यो ट्रिक लेख्ने। त्यस्तै सी को लागि पनि कसरी गर्ने, सी को लागि इक्वेसन 2 को ए को कोफिसिएन्ट टाइम्स इक्वेसन 3 को बी को कोफिसिएन्ट, 2 इन्टु -1, त्यही फेरि माइनस लेख्ने, अनि -2 इन्टु -2 गर्नु पर्यो। ए बीको कोफिसिएन्ट र इक्वेसन 3 को ए को कोफिसिएन्टलाई मल्टिप्लाई गर्ने, त -2 इन्टु -2 गर्नु 4 हुन्छ, अनि फर्मुलामा भएको माइनसले माइनसले गर्ने अनि 4 लेख्ने। यो लेखेपछि के हुन्छ, a by -3, b by -6, c by -6। यो इक्वल टु लेम्डा गरेपछि के हुन्छ, a is equal to 3 lambda, b is equal to 6 lambda. Then the equation of plane passing through the, यस तिनटै पोइन्टबाट पास हुने प्लेनको इक्वेसन के हो, यो इक्वेसन 1 हो। अब एबिसीको भ्यालु थाहा भइसकेपछि हामीले के गर्छौँ? एबिसीको भ्यालु थाहा पाइसकेपछि एबिसीको भ्यालु सब्सटिट्युट गर्ने। यहाँ मिस्टेकली ल्याम्डाको ठाउँमा के लेखिएछ, तर यहाँ बुझ्ने ल्याम्डै हो। यहाँ ल्याम्डाको ठाउँमा के लेखिएको छ तर मिस्टेकले लेखिएछ, बुझ्ने। त्यहाँ ल्याम्डा के नलेखेर ल्याम्डा लेख्नुपर्छ, बुझ्यो नि। 3 lambda x minus x one x minus 1 plus 6 k, 6 k नलेखेर 6 lambda लेख्ने, त्यहाँ y minus 1 plus 6 lambda into z equal to 0 गर्ने। सबैबाट के गर्ने? ल्याम्डा कमन लिने। जस्तो यसमा के लेखिएछ नि, सबैबाट के कमन लिने, के कमन लिएर उता पठाइसकेपछि त्यो के हुन्छ? 0 बनिहाल्छ। त्यही फेरि मल्टिप्लाई गरेर 3 into x 3 x minus 3 यसलाई लेख्ने, रिड्युस गरेर यसरी। अब यो सबैबाट के इक्वेसन के हो? सिम्प्लिफाई गरिसकेपछि 3 x plus 6 y plus 6 z minus 9 equal to 0। अब सबैमा 3 कमन छ, 3 कमन लिइसकेपछि के हुन्छ? यहाँ एक्स बच्छ, यहाँ 2 वाई बच्छ, यहाँ 2 जेड, 2 जेड हुनु पऱ्यो, यहाँ 2 जेड इरोर आएको छ, 2 जेड लेख्ने, यहाँ minus 3 equal to 0 लेख्ने, बुझ्यो नि? This is the required equation of plane. अब अर्को क्वेसनमा के छ? Find the length and direction cosine of a normal from the origin to the plane this. भनेको एउटा कुनै प्लेन छ, त्यो प्लेनको इक्वेसन के हो? यो प्लेनको इक्वेसन दिएको छ यो 6 x minus 3 y plus 2 plus 2 z equal to 14 यो दिएको छ नि। यो प्लेनबाट पर्पेन्डिकुलर डिस्टेन्स पत्ता लगाउने कुन पोइन्टसम्म? पोइन्ट ओरिजिन, ओरिजिन पोइन्टबाट पत्ता लगाउने। यो पर्पेन्डिकुलर यो प्लेनमा यो पोइन्टबाट ओरिजिनबाट यो पोइन्टदेखि लिएर यो पी पोइन्टदेखि लिएर यो प्लेनसम्मको बिचको पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ भनेको मैले अस्ति नै भनेको थिएँ, कुनै प्लेनदेखि कुनै पोइन्टसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कसरी निकाल्थ्यौँ हामीले, मैले अगाडि नै भनिसकेको छु। यल is equal to, यल भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो। Now the length of a normal from the origin to the plane L is equal to के गर्छौँ? जुन प्लेन हुन्छ त्यसमा त्यो पोइन्टलाई सेटिस्फाई गर्छौँ। 6 इन्टु 0 माइनस कुन पोइन्ट भनेको छ? ओरिजिन भनेको छ, त्यही भएर 6 into 0 minus 3 into 3 into के गर्छौँ हामीले? Minus 3 into 0 plus 2 into 0। यो 14लाई यो साइड लेखेपछि के हुन्छ? माइनस 14, माइनस 14 लेख्यौँ। तल त्यो यसमा भएको जम्मै कोफिसियन्टको स्क्वायर गर्ने, जस्तो एक्सको कोफिसियन्ट के भयो? 6, त 6को स्क्वायर, अनि वाइको कोफिसियन्ट के भयो? माइनस 3, त्यही भएर माइनस 3को स्क्वायर, अनि 2 जेडको कोफिसियन्ट के भयो? 2 हो, त्यो 2को स्क्वायर लेख्यौँ। त्यही भएर के भयो यसमा? यसलाई लेख्यो भने के हुन्छ? मोडुलसबाट निस्क्यो भने पोजिटिभ भ्यालु दिन्छ, त्यही भएर माइनस 14को 14 भयो। तलको स्क्वायरमा भएको रुट भित्र भएको कुरा क्वान्टिटी के आयो? माइनस 7 आयो। 7 14 बाई 7 कति आयो? 2 आयो। देयरफोर लेन्थ कति भयो? 2। अब अर्को के कुरा सोधेछ? डाइरेक्सन कोसाइन सोधेछ, कसको? नर्मलको। मैले अस्ति नै भनेका थिएँ, प्लेनको equation AX plus BY plus CZ plus D equal to 0 छ भने योमा एबिसी के हो? एबिसी भनेको के? एबिसी भनेको यो प्लेनबाट नर्मलको डाइरेक्सन रेसियो हो। डाइरेक्सन रेसियो प्लेनमा भएको, यो प्लेनबाट जति पनि नर्मल बनायो भने नि कुनै पनि पोइन्टमा यो सबै नर्मलको डाइरेक्सन रेसियो के हुन्छ? त्यो एबिसी हुन्छ, एबिसीको भ्यालु हुन्छ। भनेको प्लेनको आफ्नो डाइरेक्सन रेसियो र डाइरेक्सन कोसाइन हुँदैन, बुझ्यो नि? त्यही भएर अब यसमा नर्मलको डाइरेक्सन कोसाइन सोध्दैछ भने त्यो नर्मलको डाइरेक्सन रेसियो के हुन्छ भन त? नर्मलको डाइरेक्सन रेसियो त्यो प्लेनकै एबिसीको भ्यालु हुन्छ। त्यो प्लेनको एबिसीको भ्यालु के छ? ए को भ्यालु 6 छ, बीको भ्यालु माइनस 3 छ, सीको भ्यालु 2 छ, बुझ्यो नि? त्यो direction ratio of the normal कति भयो? A equal to 6, B equal to minus 3, C equal to 2, बुझ्यो नि?
यति बुझिसकेपछि अब हामीलाई के निकाल्नु छ? Direction cosine. जब डाइरेक्सन रेसियो थाहा हुन्छ भने डाइरेक्सन कोसाइन कसरी निकाल्छौँ? निकाल्न मैले तरिका सिकाइसकेको छु अस्ति नै फर्मुलामा। फर्मुलामा के भनेको थिएँ मैले? जब डाइरेक्सन रेसियो थाहा छ अनि डाइरेक्सन कोसाइन कसरी निकाल्छौँ? यल इक्वल टु के हुन्छ? A by root under A square plus B square plus C square. अर्को डिटेल तरिका पनि देखाएको थियौँ कसरी गरेर L square equal to M square plus N square गरेर इक्वल टु 1 गरेर यसमा एलको भ्यालु के पुट गर्थ्यौँ? त्यो जुन भ्यालु आउँछ नि L by A equal to L by B, M by B, N by C. L equal to के गर्थ्यौँ? यहाँ यता ल्याम्डा मानिदिउँ, इक्वल टु ल्याम्डा मानिदिएपछि के हुन्छ? यल इक्वल टु के गर्थ्यौँ? ए ल्याम्डा बी एम भनेको बी ल्याम्डा एन भनेको सी ल्याम्डा। यो सबै भ्यालु कहाँ हाल्थ्यौँ? यहाँ हाल्थ्यौँ। अनि यहाँबाट के को ल्याम्डाको भ्यालु आउँथ्यो। ल्याम्डाको भ्यालु आइसकेपछि त्यहाँ एलएमएनको भ्यालु निस्किहाल्थ्यो। यो तरिका पनि हो। अर्को तरिका के हो? डाइरेक्टली फर्मुला याद भएपछि यल भनेको के हो? A by root under A square plus B square plus C square. एबिसीको value थाहा छ, यहाँ पुट गऱ्यो। पुट गरिसकेपछि यहाँबाट एबिसीको भ्यालु निस्क्यो। ए को भ्यालु कति छ? 6। बीको भ्यालु कति छ? यहाँ यो इक्वेसनबाट हेर्ने, योबाट ए को भ्यालु कति छ? 6। बीको भ्यालु -3, सीको भ्यालु 2। यहाँ हाल्ने, यो निस्क्यो। एमको भ्यालु पनि कसरी निकाल्छ? एम जस्तो एल भनेको के? A by root under A square plus B square. M भनेको के? B by root under A square plus B square. N भनेको C by root under A square plus B square. सबै भ्यालु हाल्ने अनि एलएमएनको भ्यालु निकाल्ने। एलएमएन भनेको के हो? डाइरेक्सन कोसाइन। बुझ्यो नि? यसरी आएपछि क्वेसन यसरी गर्ने हो। यहाँ जम्मै इम्पोर्टेन्ट बेसिकदेखि एडभान्ससम्मको कन्सेप्ट म सिकाउँछु तिमीहरूलाई, चिन्ता लिनु पर्दैन, बिस्तारै बिस्तारै सिक्ने हो। ल